यसले निकास पाउँदैन, देश दुर्घटनातर्फ जान्छ, मध्यरातमा कुनै पनि घोषणा हुन सक्छ। आज एउटा मुद्दा आउने बित्तिकै संसदमा छानबिन समिति बनाउने हो भने भोलि कतिवटा समिति बनाउने के? संसदीय छानबिन समिति बन्नुपर्छ भनेको छ नि, संसदभित्रै 14वटा समितिहरू छन् के? त्यसमा कृषि सहकारी हेर्ने एउटा समिति छ, संसदीय समिति छ, संसदहरू नै छन्, त्यसमा 10, 12, 15 जना संसदहरू छन्, सबै पार्टीका संसदहरू छन्। त्यो समितिले छानबिन गरे भयो नि त। रविजीको राजीनामा गराउने मात्रै टार्गेट छ के? उच्च स्तरीय छानबिन समिति बनाएर 47 सालदेखि यताका भ्रष्टाचारको काण्डको छानबिन गर्न सक्ने हो त? त्यसमा सबै दलहरू सहमत हुन सक्छन् त? रविजीको संलग्नता पुष्टि हुन्छ, कङ्ग्रेसले त्यो पुष्टि गर्न सक्छ भने रविजीमाथि पनि छानबिन हुन्छ। तर रविजीलाई बोल्नै नदिने भन्ने हुन्छ प्रजातन्त्रमा? एउटा गृहमन्त्रीले आफ्ना कुरा राख्न नपाउने रोस्टरमा उभिएर त्यो संसदमा चाहिँ के त्यो संसद चाहिँ नि ठेक्का हो त नेपाली काङ्ग्रेसको? गगन थापाले जे भन्यो त्यही हुने हो त? अब दलपति हुन् कि राष्ट्रपति हुन् त्यो त भोलि छुट्टिन्छ अब 3 बजे के
तर काङ्ग्रेस यस्तो आक्रामक अवस्थामा आइसकेको छ कि भोलि 1:30 बजीदेखि नै अब काङ्ग्रेसका भातृ सङ्गठनहरूलाई सडकमा उतार्ने निर्णय गरिसकेको छ काङ्ग्रेस।
होइन, उतार्दा हुन्। अब भोलि यहाँ चाहिँ काङ्ग्रेसले देशैभरि आगो लगायो भने अपराध नगरेको मान्छेलाई चाहिँ नि सजाय गर्न पाइन्छ होइन?
लाउने भएपछि त्यहाँ भोलिबाट सुरु हुने भयो त यहाँ त चोक चोकमा चाहिँ आन्दोलन।
अब भोलि ऊ त्यो जेलभरि रहेका अपराधीहरूलाई छोडिदेऊ भनेर काङ्ग्रेसले टायर बाल्न थाल्यो भने छोडिदिने? रविजीको इस्युलाई इस्यु बनाएर संसद चल्न नदिने होइन कि अब यो संसद चल्नै नसक्ने स्थितिमा छ के?
खनालज्यू, स्वागत छ ल त टिभीमा।
नमस्कार, धन्यवाद।
अब जुन भोलि 1 गते 6 बजे संसद बस्ने भन्ने कुराको चर्चा र जसमा कसरी बसाउने भन्ने कुरा पनि पेचिलो बनेकै छ। जसमा रवि लामिछाने जुन संसदीय छानबिन समिति बन्नै पर्छ उनको बारेमा भन्ने कुरा काङ्ग्रेसको अडान कायमै छ। तर अहिलेको रवि ओली र प्रचण्डको भेट भइरहेको छ र बिचको समयमा रविले बोल्दै गर्दा उनले भन्दैछन् मैले बोल्न किन नपाउने, बोल्न पाउनु छ अनि त्यसपछि अरू कुरा हुन्छ भन्ने कुरा उनको अडान कायमै छ। यो सत्ता शक्ति र प्रतिपक्षको अत्यन्तै ठुलो प्रतिस्पर्धा र आफ्नो आफ्नो अडानका कुरा आए। यसले भोलि नीति तथा कार्यक्रममा असर गर्ने कुरा सँगसँगै यो राजनीतिमा ठुलो सङ्कटमा प्रचण्ड परे अथवा ओलीले त आफ्नो कुरा छोडेकै छैनन्, आत्महत्या गर्छु भनौँ काङ्ग्रेसले भने पनि हामी संसदीय समिति बनाउँदैन भनिरहेको छ। तर प्रचण्ड चाहिँ समस्या पर्दैछन् प्रधानमन्त्रीको हैसियतमा अथवा कस्तो किसिमको कुरा हुँदैछ यहाँ भन्नुहोस्।
होइन, हेर्नुहोस्, यसमा के छ भने हामीले समग्र राजनीतिलाई हेर्नुपर्छ। अहिले के छ भन्दाखेरि अहिलेको राजनीतिक नेतृत्वका कारण चाहिँ देश नै सङ्कटमा छ के। त्यसकारण हामीले के भनिराखेको हो भने अहिलेको राजनीतिक दलहरूलाई सच्याउ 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 भनेर भनिराखेका छौँ नि। यदि उहाँहरू देशको पक्षमा इमान्दार हुनु भएन र आफ्नो इगोको लडाइँ लड्नुभयो भने यसले निकास पाउँदैन, देश दुर्घटनातर्फ जान्छ, मध्यरातमा कुनै पनि घोषणा हुन सक्छ भनेर मैले 2-4 दिन अगाडिबाट भनिराखेको छु। त्यही बाटोमा अहिले देश गइराखेको छ र देश द्वन्द्वतर्फ अगाडि बढिराखेको छ। अब द्वन्द्वतर्फ देशलाई अगाडि नबढाउँ भनेर चाहिँ हामीले भनिराखेको हो। अब त्यो फेरि पनि गोल हान्ने खेलाडी भने त को हो भनेर भन्दाखेरि फेरि पनि पुष्पकमल दाहाल जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
होइन, उहाँमा जिम्मेवारी पनि बढी भयो नि त प्रधानमन्त्रीको हैसियतमा। यो राजनीतिक पेचिलो अवस्थालाई कसरी समाधान गर्ने?
होइन, अब यसमा त के छ भने नेपाली काङ्ग्रेस र एमाले त आम्ने सामने लडिराखेको छ नि, अहिले हामीले यो देखिराखेका छौँ नि। अहिले के छ भने जुन संसदीय छानबिन समिति बन्नुपर्छ भनेको छ नि, संसदभित्रै 14वटा समितिहरू छन् के। त्यसमा कृषि सहकारी हेर्ने एउटा समिति छ, संसदीय समिति छ, संसदहरू नै छन्, त्यसमा 10, 12, 15 जना संसदहरू छन्, सबै पार्टीका संसदहरू छन्। त्यो समितिले छानबिन गरे भयो नि त। अगाडि लाउडाको पनि लेखा समितिले छानबिन गरेको थियो नि, त्यसरी छानबिन गर्न सकिन्थ्यो नि। भन्दा आज एउटा मुद्दा आउने बित्तिकै संसदमा छानबिन समिति बनाउने हो भने भोलि कतिवटा समिति बनाउने के? अस्ति बालकुमारी हत्याकाण्डको जुन छानबिन समिति बन्यो नि, उच्च स्तरीय छानबिन समिति, त्यसको प्रतिवेदन सार्वजनिक गर्न सक्यो र काङ्ग्रेसले? सकेन नि। कुनै पनि दलले त्यसको चाहिँ समितिको प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। यसकारण के छ भन्दाखेरि रविजीको सहकारीमा यदि नेपाली काङ्ग्रेसले उच्च स्तरीय छानबिन समिति भनेको भए त्यो जायज हुन्थ्यो के। संसदीय समितिभन्दा त संसदभित्र अलरेडी समिति छ नि त, त्यो समितिले किन नहेर्ने भन्दा यहाँ के छ भन्दाखेरि रविजीको राजीनामा गराउने मात्रै टार्गेट छ के।
होइन, समिति बनेर छानबिन हुनु पऱ्यो काङ्ग्रेसको कुरा।
होइन, त्यो त छानबिन त भइराखेकै छ त, छानबिन भइराखेकै छ त। काङ्ग्रेसका सांसदहरू पनि त्यो कृषि सहकारी छानबिन समितिमा छन् त, त्यो संसदीय समितिले छानबिन गरे हुन्छ नि त। उसले त प्रधानमन्त्रीमाथि पनि छानबिन गर्न सक्छ, के अरे गृहमन्त्रीमाथि पनि छानबिन गर्न सक्छ। त्यो छानबिन समितिमा गृहमन्त्रीलाई बोलाउन सक्छ। तर अहिले प्रहरीले छानबिन गर्दा ठिक छ, गृहमन्त्री हो, प्रहरीले सक्दैन छानबिन गर्न, होइन? र संसदीय समिति बनाउनु पर्यो भन्ने कुरा आएको छ। त्यो भने उच्च स्तरीय छानबिन समिति बनाएर, उच्च स्तरीय है, मैले संसदीय भनेको छैन, हेर्नुहोस्, उच्च स्तरीय छानबिन समिति बनाएर 47 सालदेखि यताका भ्रष्टाचारको काण्डको छानबिन गर्न सक्ने हो त? त्यसमा सबै दलहरू सहमत हुन सक्छन् त? यदि त्यसो हो भने त्यसमा जाउँ न त, त्यसमा जाउँ। तर अब यहाँ हेर्नुहोस् है, अब नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपति आएर पढ्ने भनिएको छ। राष्ट्रपति कसका हुन् भन्दा राष्ट्रपति फेरि पनि अब दलपति हुन् कि राष्ट्रपति हुन् त्यो त भोलि छुट्टिन्छ, अब 3 बजे हेर्नुहोस् हो।
त्यो हुनसक्छ।
किन भन्दा अब भोलि उनले त्यो पढ्न सक्छन् कि सक्दैनन्, त्यो पढ्न पाउँछन् कि पाउँदैनन्। यदि उनलाई त्यो पढ्न दियो भने त संसद त चल्यो नि त, अगाडि बढ्यो नि त, होइन? उनले त्यो पढ्यो भने त फेरि रविजीलाई पनि संसदको रोस्टममा उभिएर आफ्नो सफाइ पेस गर्न दिनुपर्छ। मुलुकको उप प्रधानमन्त्री तथा गृहमन्त्री हो नि त रविजी त, होइन? अब रविजीका कुरामा हामी बायस भएको होइन, रविजीको कुरा छानबिन हुनुहुन्न भनेर भने होइन हामीले, प्रचण्डको कुरा त छानबिन हुनुपर्छ हामीले भनिराखेका छौँ भने रविजीको पनि यदि पुष्टि हुन्छ अपराध, रविजीको संलग्नता पुष्टि हुन्छ, कङ्ग्रेसले त्यो पुष्टि गर्न सक्छ भने रविजीमाथि पनि छानबिन हुन्छ। तर रविजीलाई बोल्नै नदिने भन्ने हुन्छ प्रजातन्त्रमा? एउटा गृहमन्त्रीले आफ्ना कुरा राख्न नपाउने रोस्टरमा उभिएर त्यो संसदमा चाहिँ के त्यो संसद चाहिँ नि ठेक्का हो त नेपाली काङ्ग्रेसको? गगन थापाले जे भन्यो त्यही हुने हो त भन्दा अस्ति एउटा सांसदले, गगन थापाजीले सभामुखलाई धम्की दिनुभयो नि त, मेरो अधिकार हो म बोल्छु भनेर भन्नुभयो नि। त्यसरी संसदभित्र रहेका सबै चाहिँ नि सांसदहरूले बोल्न थाले भने सभामुखले रुलिङ गर्नुपर्छ कि पर्दैन? त्यो त सभामुखको हो नि संसद भनेको त,
तर बोल्ने अधिकार त हो नि जनप्रतिनिधिको, फेरि होइन?
होइन? अधिकार त हो, तर त्यसरी अराजक शैलीमा जुन प्रस्तुत हुनुभयो र जुन सभामुख गल्नुभयो नि, हामी त सभामुख गल्नुभयो भन्छौँ, सभामुखले रुलिङ गर्न सक्नु भएन। किन भन्दाखेरि त्यो संसद कसरी चलाउने भनेको त्यसको लिडर चाहिँ सभामुख हो के,
तर काङ्ग्रेस यस्तो आक्रामक अवस्थामा आइसकेको छ कि भोलि 1:30 बजीदेखि नै अब काङ्ग्रेसका भातृ सङ्गठनहरूलाई सडकमा उतार्ने निर्णय गरिसकेको छ काङ्ग्रेस।
होइन? उतार्दा हुन्छ, उतार्दा होइन, उतार्दा हुन्छ, तर पुष्टि हुनु पर्यो।
अनि त्यो स्थितिले त
पुष्टि नभइकन तपाईँले एउटा राजनीतिक एजेन्डा बनाएर हेर्नुहोस् है, त्यसलाई एउटा स्टन्ट गरेर अब भोलि यहाँ चाहिँ काङ्ग्रेसले देशैभरि आगो लगायो भने अपराध नगरेको मान्छेलाई चाहिँ नि सजाय गर्न पाइन्छ?
लाउने भएपछि त भोलिबाट सुरु हुने भयो त। यहाँ त चोक चोकमा चाहिँ आन्दोलन।
पाइन्छ होइन? अब भोलि त्यो जेलभरि रहेका अपराधीहरूलाई छोडिदेऊ भनेर काङ्ग्रेसले टायर बाल्न थाल्यो भने छोडिदिने, अराजकता हुन्छ। विधिको शासन चाहिँदैन। प्रजातन्त्र भनेको के हो त?
तर सदन त प्रतिपक्षको हो नि त बढी भन्ने कुरा पनि छ नि यता।
होइन, त्यो सबैको बराबर होइन।
वाचडकको रूपमा त सदन
त्यसो हो भने अगाडि बालकुमारी काण्डको प्रतिवेदन सार्वजनिक गर भनेर किन काङ्ग्रेसले बोल्न सकेन? काङ्ग्रेस जनताको काङ्ग्रेस हो कि होइन? त्यसकारण हामी काङ्ग्रेसलाई के भनिराखेका छौँ भने अझै पनि समय छ। हामी त भन्यौँ नि 47 साल यताका सबै भ्रष्टाचारको फाइलहरूमा छानबिन गर्न पर्छ भनेर संसदीय समिति बन्न त बन्ने, ल बनाउन दिउँ अरे। संसदीय समितिको अध्यक्ष को बन्ने? राजसभाको मान्छे त्यहाँ नहुने बित्तिकै त त्यो त पूर्वाग्रही हुन्छ नि रविजीप्रति त। हेर्नुहोस्, उसले जसरी पनि संलग्नता देखाउँछ अनि त्यसले त निकास निक्लन्न नि। अनि रविजीको राजीनामा गराएर छानबिन समिति बन्ने कि नगराई छानबिन समिति बन्ने के? संसदीय समिति छानबिन गर्न सक्छ नि, रविजीलाई गृहमन्त्री राखेरै छानबिन गरौँ नि त। कृषि सहकारी भन्ने जुन समिति छ, संसदीय समिति अलरेडी गठन भएको छ संसदभित्र, त्यो समितिले छानबिन गरोस् न त, वा लेखा समितिले गर्ने
सायद कृषि सहकारीको सभापति त आरजु देउवा पनि छन् जस्तो लाग्छ
हो त।
सभापति।
उहाँहरूले छानबिन गर्दा भयो नि त। अब त त्यही भनेको के मैले, बाटो हुँदाहुँदै ढोकाबाट छिर्ने ठाउँमा झ्याल खोलेर झिर्न थाल्नुभयो, पछाडि डोरी बाँधेर घर पछाडिबाट चढ्न थाल्नुभयो, छतबाट चढ्न थाल्नुभयो भने त्यसले अराजकता निम्ताउँछ, त्यसले विधिसम्मत चाहिँ शासन हुँदैन
अब गृहमन्त्री रवि भन्छ मेरो बोल्ने अधिकार हो, मलाई हात खुट्टा बाँधेर चाहिँ समिति बनाउने मेरो यो म मान्दिनँ, मलाई पहिला बोल्न दिनुहोस् त्यसपछि मात्रै भन्छ। यो बोल्नैमा के जान्छ काङ्ग्रेसको, अथवा यो कति ठुलो महत्त्वका साथ हेरिन्छ यसलाई भन्ने कुरा आयो।
हो। के छ भन्दाखेरि बोल्न चाहिँ दिनुपर्छ। किन भन्दाखेरि काङ्ग्रेसका मन्त्रीहरूमाथि पनि त अख्तियारले बयान गराएको थियो नि त, तिनको पनि राजीनामा मागिएको थियो, उनीहरू झन्डा हालेरै हल्लाएरै गए, झन्डा हल्लाएरै फर्के होइन। पत्रकार सम्मेलन गरिसकेपछि पनि अख्तियारले त्यो केस चाहिँ दायर गर्न सकेन, त्यो मुद्दा दायर गर्न सकेन के भनेर भनिरहँदा यहाँ के छ भन्दाखेरि छानबिन गर्नलाई नि संसदीय समितिले छानबिन गर्न त संसदीय समिति स्वतन्त्र छ, किन अर्को समिति बनाउनु पर्यो? त्यस कारण मुद्दा त्यो हो कि विधिसम्मत ढङ्गबाट चल्ने कि नचल्ने। हामी नेकपा एमाले भनेको सही भनेर भन्दा हामी नेकपा एमाले दलको पट्टि लागेको होइन नि, तर नेकपा एमालेको आवाज के छ, अडान के छ भन्दा उसले के भनिराखेको छ भने संसदीय समिति बन्न सक्दैन। अगाडि पनि के छ भने उच्च स्तरीय छानबिन समिति बन्या हो नि त। बालकुमारी जुन हत्याकाण्ड भयो नि, सार्वभौम नागरिक मानिएका छन्, ठुलो कुरा हो नि त त्यो त। देशको सार्वभौम सत्ता सम्पन्न नागरिक परीक्षा दिन पाऊँ भन्दा, परीक्षामा सामेल हुन पाऊँ भन्दा गोली हानेर मारियो र 10 लाख दिएर जुन मिलापत्र गराइयो नि, अनि यहाँ प्रजातन्त्र छ त? त्यो बेलामा नेपाली काङ्ग्रेस किन बोलेन?
ठिकै छ, त्यो इतिहासका कुरा भयो, तर यो अहिलेकै एक हप्ताभित्र भएको यही रविकै कुरा उठेको कुरा र संसदको यो अवस्था अनि बजेटको पूर्व सन्ध्यामा हुने यो क्रियाकलापले जनताले के के हेर्नुपर्ने यो अवस्थाको निकास चाहियो नि त।
इतिहासको कुरा होइन, इतिहासको कुरा होइन,
मेन कुरा प्रचण्डमा के के प्रधानमन्त्रीको हैसियतमा के के जिम्मेवारी आयो त, ओलीले गर्नुपर्ने भूमिका के त भन्ने कुरा आयो नि त।
होइन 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 होइन, निकासको कुरा त हामी एकदम फ्ल्याट छ नि। कृषि सहकारी भन्ने जुन संसदीय समिति छ उसले छानबिन गरोस् न त। ल, सहकारीमा आजसम्म जो जो पीडितहरू छन् तिनका बारेमा सरकारले बोल्छ, तिनका बारेमा सरकारले जिम्मा लिन्छ भनेर छानबिन अगाडि बढाओस्। रविजी संलग्न हुनुहुन्छ भने रविजीलाई राजीनामा गराउने, रविजीलाई अपदस्थ गराउने, प्रधानमन्त्री कुनैमा भ्रष्टाचारमा संलग्न छन् भने उनलाई अपदस्थ गर्न सक्छ संसदले, सक्छ नि, त्यो त बाटो खुल्ला छ। त्यस कारण के छ भने रविजीको इस्युलाई इस्यु बनाएर संसद चल्न नदिने होइन कि अब यो संसद चल्नै नसक्ने स्थितिमा छ के
हो। त्यसपछि हुने के? अब यहाँ जोड्छु फेरि, अहिले यही रसाकसीमै उपेन्द्र यादवले आज राजीनामा दिए स्वास्थ्य मन्त्रीबाट र ऊ सहितको पार्टीले सरकारलाई समर्थन पनि नगर्ने भन्ने कुराले गर्दा अब यहाँ अशोक राईतर्फबाट प्रदीप यादव लगायत 3 जना मन्त्री शपथ लिँदैछन्। यो के त, यसले कहाँ जाँदैछ त? अब उपेन्द्र यादवको आरोप छ प्रचण्डले मलाई फुटाइदिए,
होइन। अब यसमा के छ भने अहिले सत्ता केन्द्रित के कुर्सी, अब यो व्यवस्था जान लाग्यो, यही बेलामा हामी मन्त्री हुने भनेको छ। अब अरू अरू पार्टी पनि फुट्छन्, उपेन्द्रले नै भनेको छ नि, अब पालो माओवादी केन्द्रको भनेको छन्, माओवादी केन्द्र फुट्न सक्छ, नेपाली काङ्ग्रेस फुट्न सक्छ। अब यहाँ प्रयोग हुने भयो कि अब मैले भन्न जनता भाडमा जाओस्, जनताको कुराहरू चाहिँ सुनवाई नै नहुने भयो यहाँ। त्यसकारण लोकतन्त्र भनेको त जनताप्रति जिम्मेवार तन्त्र हो नि त, जनताका कुरा किन उठ्दैनन्? आज निःशुल्क शिक्षा भनिएको छ, तर देशैभरि अहिले भर्ना चलिराखेको छ, देशैभरि प्रत्येक वर्ष भर्ना लिइराखेको छ, सरकारी स्कुलले भर्ना लिइराखेको छ, निःशुल्क स्वास्थ्य भनिएको छ। हेर्नुहोस् त, तपाईँ हामी हस्पिटलमा जाँदा निःशुल्क उपचार गराउन पाउँछौँ त? पाउँदैनौँ होइन। यत्रो महँगी आकाशिएको छ के, यत्रो महँगी बढेको छ हेर्नुहोस्, तर महँगीका बारेमा संसदभित्र कुरा उठ्दैन होइन। यत्रो चाहिँ नि दक्ष जनशक्ति, योग्य जनशक्ति चाहिँ अहिले विदेशिएको छ हेर्नुहोस् त। अनि के अरे शेरबहादुर देउवाजी प्रतिपक्षी दलका नेता के भन्नुहुन्छ भने उनीहरूको रहर लाग्यो अरे अहिले विद्यार्थीहरूको, उनीहरू विदेश गइराखेका छन्, जान दिनुहोस्, रहर पुग्छ फर्किनुहोस्। तपाईँले देशमा रोजगार नदिने, अनि रोजगारीका लागि मैले परीक्षा दिएर विदेश जान्छु र पैसा कमाएर लिएर आउँछु भन्ने 18-20 वर्षकालाई गोली हानेर मारिदिने, अनि यो देशमा को बस्छ त? त्यसकारण यो देशमा बस्न सक्ने वातावरण बनाउनु पर्यो, रोजगारीको अवसर सिर्जना गर्नु पर्यो, जनताले पाउने रोजगारीका लागि त्यो संसदमा कुरा उठ्नु पर्यो कि अब त्यो संसदमा त्यो कुरा चाहिँ नउठ्ने
तर सरकारमा गठबन्धनको प्रभाव हेर्नुहोस् न, माधव नेपाल भन्छन् अब यो गठबन्धन फेरि बदलिन सक्छ, वाम एकता हुँदैन भनेर माधव नेपालको कुरा के हो?
होइन। यो त यो प्रणालीको दोष हो, गठबन्धन त बदलिन सक्छ, मैले भनिनँ भरे राति यो सरकार ढल्न सक्छ के। अब त यो सरकारले फेरि फेरि विश्वासको मत लिन पर्ने स्थिति आयो ल।
त्यो त आयो त, लिनै पर्ने भयो।
भनेपछि अब त संसदहरू त के भयो भने किन संसदहरू हेर्नु होला किन बेचको साधन बन्छन्, अब अरू अरू पार्टी पनि फुट्छन् के, किन भन्दा यही बेला त हो नि संसदले कमाउने। हेर्नुहोस् अब संसदभित्र अपराधीकरण के एउटा छिर छ हेर्नुहोस्। अब माफियाहरूले चाहिँ संसद किनबेच गर्न थाल्छन्। अब माफिया र यो सरकार अडाउनेका बिचमा सहकार्य हुन सक्छ के। अब देशको प्रधानमन्त्रीले के छ भन्दाखेरि आफ्नो सरकार अडाउनका लागि अब प्रचण्डजीले छोड्नेवाला हुनुहुन्छ त त्यो कुर्सी, प्रधानमन्त्री कुर्सी त प्रचण्डले पनि सजिलै छोड्नेवाला हुनुहुन्न। किन भन्दा उहाँलाई के थाहा छ भन्दाखेरि उहाँले यो गठबन्धन भत्किने बित्तिकै काङ्ग्रेस रेडिमेड भएर उहाँसँग समर्थन गर्न तयार भएर काङ्ग्रेसको गर्दनमा बोकिने पोजिसन तयार पारेपछि बल्ल प्रचण्डले यो गठबन्धन चाहिँ तोड्न सक्ने स्थिति आउँछ वा अब संसद चल्ने स्थिति आएन, बजेट आउने परिस्थिति आएन भने संसद विघटनको तर्फ पनि जान सक्छ के। र संसद विघटनको पाटोमा जाँदाखेरि के छ भन्दाखेरि एमाले, माओवादी र राजसभाको बिचमा यदि समीकरण बन्यो भने नि काङ्ग्रेस भन्ने पार्टीको चाहिँ यहाँ धेरै ठाउँमा जमानत जफ्त हुन्छ। त्यसकारण हामीले काङ्ग्रेसलाई के भनिराखेको भने त्यो पुरानो पार्टी हो। हामीले के छ भने काङ्ग्रेसको जुन लगानी भएको छ नि यो देशमा, काङ्ग्रेसमा बीपी जस्ता नेताहरू थिए नि, जसले राजाको गर्दन तल र मेरो गर्दन माथि भनेर भनेका थिए, जसले राष्ट्रिय मेलमिलापको नीति लिएर आएका थिए देशभित्र, र उनीहरूले के भनिराखेका थिए भने राजा बिना देशको प्रजातन्त्रमा दुर्घटना निम्तिन्छ भनेर भनेको थिए। आज देश त्यही दुर्घटनाको लागि रेडी छ के। त्यसकारण हामीले के भनिराखेको हो भने अब राष्ट्रिय सहमति कायम गर्नुपर्छ, 1 2 3 राष्ट्रिय सहमति कायम गर्नुपर्छ। अब यदि राष्ट्रिय सहमति कायम गर्न सकिएन र यही पेलम पेलमको स्थिति भयो भने यो संसद चल्नेवाला छैन। मैले यहाँहरूलाई एकदम के आग्रह गर्दछु भने हप्ता 10 दिनभित्र मध्यरातमा कुनै अप्रिय घोषणा हुन सक्छ, जसले बहुदलभित्र नि नसोचेका परिणामहरू ल्याउन सक्छ, देशभित्र नसोचेका परिणामहरू ल्याउन सक्छ, देश द्वन्द्वतर्फ जान सक्छ। त्यसकारण त्यो परिस्थितिबाट जोगाउनका लागि चाहिँ बुद्धिमत्तापूर्ण एउटा डाइनामिक निर्णय हो।
यो त प्रधानमन्त्री प्रचण्डको पनि भूमिका छ नि त, उनले हेर्ने कुरा हो नि त।
त्यो डाइनामिक निर्णय चाहिँ अब प्रचण्डले गर्नुपर्छ, प्रचण्डले युटर्न गर्नुपर्छ, प्रचण्डले देशलाई करेक्सनमा लानुपर्छ हामीले भनेर भनिराखेका छौँ नि।
ओलीसँग मिलेर यो अवस्था गठबन्धन,
अब देशलाई यदि करेक्सनको बाटोमा लान सकिएन भने देश द्वन्द्वतर्फ जान्छ। त्यो द्वन्द्व उहाँहरूले नियन्त्रण गर्न सक्नुहुन्न
ओलीसँग मिलेर रासपालाई बिचमा राखेर यो गठबन्धन पार्नु पनि त प्रचण्डको ठुलो जिम्मेवारी, जबकि जसपा पनि फुटिसक्यो, आरोप प्रचण्डकै टाउका छ, तर मैले मात्रै गरेको हुन्छ र भन्ने कुरा उत्तर दिन्थे अस्ति प्रचण्डले, तर आरोप त यही छ नि त।
हो। र त्यस कारण अहिले के छ भने अहिलेको इस्यु भनेको गलत इस्यु हो क्या, होइन
अब यहाँ रवि नै घाँडो भयो प्रचण्डको लागि, अथवा ओलीको अडान छुट्टै छ, ओलीको दाउ पनि फेरि प्रधानमन्त्री बन्ने होला, त रवि नै घाँडो प्रचण्डलाई भयो त भन्ने एक किसिमको अहिलेको यो वार्ताले चाहिँ देखाउन थाल्यो।
होइन होइन। अब गृहमन्त्रीलाई घाँडो भनी पनि हाल्न हुँदैन, तर हामीले के भन्यौँ भने पुष्टि हुँदाखेरि रविजीमाथि मुद्दा चल्नुपर्छ भनेका छौँ नि हामीले प्रष्ट रूपमा। जस्तो अगाडिको जुन छ के अरे नागरिकताको केस, त्योमा चाहिँ उहाँलाई फसाइएको भनेर हामीले भनिराखेका छौँ। अब सहकारी काण्डमा पनि उहाँको संलग्नता देखिएन र जबरजस्ती लतारेर हालियो भने अब अहिलेसम्म त के छ भने महान्यायाधिवक्ताले त्यसै त बोलेन नि, त्यसै त पत्र दिएन नि, त्यसै त क्लिन चिट दिएन नि, त्यो क्लिन चिट त आएको छ नि। त्यस कारण हाम्रो भनाइ के छ भने यदि महान न्यायाधिवक्ताले गलत गरेका हुन् भने त महान्यायाधिवक्तामाथि महाभियोग लाउनु पर्यो नि त काङ्ग्रेसले, त्यो हिम्मत छ। यदि प्रचण्डले झुट बोल्यो भन्ने कुरा पनि गगनजीले अस्ति गर्नुभयो। गगनजी भनेको त जिम्मेवार सांसद हो नि, उहाँ त नेपाली काङ्ग्रेसको महामन्त्री हो, युवा नेता हो, देशले आशा बोकेको भरोसा बोकेको नेता हो। उहाँले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीले झुट बोल्नु भएको छ भनेर भन्नुभयो। त प्रधानमन्त्रीले झुट बोलेको छ भने त फेरि प्रधानमन्त्रीले झुट बोल्यो कि बोलेन भन्नेतिर पनि एउटा संसदीय समिति बनाउँ न त, त्यो माग राख्न सक्छ त नेपाली काङ्ग्रेसले भन्दा त्यो माग राखिराखेको छैन। हेर्नुहोस्, खालि राजसभालाई सरकारबाट बाहिर निकाल्न सके फेरि काङ्ग्रेस सरकारमा जाने, सत्ता केन्द्रित जुन राजनीति गरिराखेको छ र त्यसले के छ भने काङ्ग्रेस आफ्नो भित्र भएका भ्रष्टाचारको फाइलहरूलाई रोक्न सक्छ के, किन भन्दा रवि त अब अगाडि बढ्ने भयो नि त भ्रष्टाचारको फाइल खोल्नका लागि।
अघि बढेका देखिन्छ, आधार के छ?
होइन उनले पाए भने उनी अगाडि बढ्छन्, तर उनलाई अगाडि बढ्न नदिनको लागि उनलाई एउटा गाँडो झुन्डाइएको छ। हेर्नुहोस्, सहकारी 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 भनेर त सहकारी छोडेर भाग्ने मान्छेहरू छन् नि त सञ्चालकहरू, उनीहरूलाई देशले खोज्यो भने ल्याउन सक्दैन र। त्यस कारण सहकारी के छ भन्दा सहकारी भनेको त कहाँको, कोरियाको सहकारी हो र होइन नि, नेपालभित्रकै सहकारी हो नि। भन्दा नेपालभित्रकै सहकारीलाई त मोनिटर कसले गर्नु पर्थ्यो भन्दा सरकारले गर्नु पर्थ्यो नि। त्यो सहकारीका सञ्चालकहरूलाई गलत धन्दामा नलाग्नलाई त सरकारले नियन्त्रण गर्नु पर्थ्यो नि त, सरकारले नियन्त्रण गर्यो त। हिजो सहकारीले जनता लुट्दासम्म, लघुवित्तबाट अक्रान्त भएर जनता रुखको आगोमा झुन्डिएर मर्दासम्म के कसैले हेरेन। अनि सदन बाहिरका दुर्गा प्रसाईजीले आन्दोलन गर्नुभयो। हेर्नुहोस्, उहाँले त्यो विषय बाहिर ल्याइदिइसकेपछि बल्ल संसदको विषय बनेको त्यो होइन। अस्ति लघुवित्तबाट पीडितहरू चाहिँ जब यो चाहिँ ढोका फोरेर भित्र छिरे नि, अब लघुवित्तबाट अक्रान्तहरूले मैले भनिनँ सडकमा एउटा विद्रोह के, त्यो विद्रोहमा जे पनि हुनसक्छ
यहाँ त काङ्ग्रेस विद्रोह गर्दैछ, अब भोलि शान्तिबाटीबाट सुरु हुँदैछ सडक सङ्घर्ष, यसले पनि त ल्याउला नि त फेरि नयाँ रूप, चुनौती थपियो नि सरकारलाई।
होइन। त्यो त होइन, त्यो त गर्दा भयो, त्यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ।
अब
तर त्यसले के छ भने त्यसको माग रविको राजीनामा मात्रै हो भने त्यो आन्दोलन चाहिँ फेरि गलत बाटोमा जान्छ है।
त्यो जनताले छोरा चाहिँ योभन्दा अगाडि राप्रपामा मान्छे मरेको छ, सामान्य आन्दोलन गर्छु भन्दाखेरि र काङ्ग्रेसले फेरि त्यस्तै रूप लिन खोज्दैछ, अझ ठुलो आक्रामक ठुलो।
होइन होइन, तर राप्रपाले त्यो व्यक्तिलाई शहीद घोषणा गर्नलाई पनि माग गर्न सकेन नि राप्रपाको नेतृत्वले। भन्दाखेरि त्यो आन्दोलन सही थियो कि गलत थियो त्यो त अब राप्रपाका कार्यकर्ताहरूले मूल्याङ्कन गर्नु पर्यो। उहाँहरूको नेतृत्वले शहीद घोषणा गराउनको लागि किन प्रयास गरिराखेको छैन अहिले सरकारसँग भन्दा त्यो गर्नु पर्यो नि त, त्यो प्रयास गर्नु पर्यो नि त। त्यस्तै भोलि शान्ति बाटिकाबाट काङ्ग्रेसले सुरु गर्ने आन्दोलनको पनि गलत प्रक्रियाबाट स्टार्ट भयो भने त्यो आन्दोलनले पनि लक्ष्य त प्राप्त गर्न सक्दैन नि। त्यसकारण त्यसले देशमा अराजकता निम्तिने भएको हुनाले देशलाई चाहिँ के अराजकताको बाटोमा जान नदिनका लागि प्रधानमन्त्री प्रचण्ड र अहिले सरकारभित्र रहेको सबैभन्दा ठुलो दल नेकपा एमाले, उसले अत्यन्तै शालीनतापूर्वक, अत्यन्तै भद्रतापूर्वक र अत्यन्तै गम्भीरतापूर्वक अहिलेको परिस्थितिको विश्लेषण गरेर चल्नुपर्छ। अब निकास दिनका लागि फेरि पनि यो देशको शीर्ष नेता भनेको को हो त भन्दा अब शीर्ष नेतामा एकजना फेरि थपिएका छन् कि त्यो भनेको रवि लामिछाने नै हो, फेरि पनि थपिया छ। हेर्नुहोस्, अहिले शीर्ष नेता भनेको केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल र रवि लामिछाने होइन त ठुला दलका हैसियतमा पनि। भन्दा उहाँहरूले देशका सवालमा के गम्भीर बनेर अब निर्णय निकाल्नुपर्छ। संसद, यो संसदबाट निकास निकाल्ने कुरामा यदि उहाँहरू इमान्दार हुनुभयो देशप्रति, भने निकास निक्लिने हो। यो व्यवस्था चल्नेवाला छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने कोर्स करेक्सनमा जानुपर्छ, अब सङ्घीयता फाल्नुपर्छ के, र पुराना मेटिएका पहिचानहरूलाई स्थापित गर्नुपर्छ। त्यसले मात्रै देशलाई समृद्धि र विकासको बाटोमा लान सक्छ। राजासहितको प्रजातन्त्र बिना चाहिँ अब यो देशले निकास पाउँदैन भनेर हामीले भनिराखेको हो। अब हामीले यसो भनिराख्दा फेरि उसले राजाको कुरा गर्न छोड्दैन भनेर भन्लान्, उसले रविजीको कुरा गर्न छोड्दैन भनेर केही साथीहरूले भन्लान्। तर म उहाँहरूलाई के भन्छु भन्दाखेरि संसदभित्र अलरेडी संसदीय समिति छ, त्यो समितिले छानबिन नगरेर नयाँ संसदीय समिति बनाउने कुरो कहाँबाट आयो? त्यसकारण त्यो नयाँ संसदीय समिति बनाउने जुन कुरो छ त्यो चाहिँ कानुनभन्दा बाहिरको कुरा हो, संविधानभन्दा बाहिरको कुरा हो के। त्यसकारण त्यसमा चाहिँ जानु हुँदैन। भोलि प्रत्येक मान्यका विरुद्धमा केही लफडा निक्लियो अरे, किन भन्दा सबै राजनीति गर्ने मान्छेहरू केही न केही अपराधमा अहिले संलग्न भएका छन् के, त्यो देखिएको छ। कतिवटा संसदीय छानबिन समिति बनाउने त होइन? अनि त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएर त्यो मान्छेमाथि अपराध स्थापित हुन्छ भन्ने छ त कहीँ भनेर भन्दा उच्च स्तरीय छानबिन समिति हेर्नुहोस्, अस्ति सुनको बारेमा पनि बन्यो र नागरिकको हत्या भयो भनेर प्रधानमन्त्रीले बोलेको कुरामा पनि बन्यो। ती दुईटा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सक्छ त? म नेपाली काङ्ग्रेसलाई के भन्छु भने भोलिको संसदमा त्यो दुईटा समितिको छानबिन सार्वजनिक गर्न लगाउँ अनि संसदभित्रै रहेको कृषि सहकारी भन्ने जुन संसदीय समिति छ नि, त्यो समितिलाई यो छानबिन गर्ने जिम्मा लगाउँ र रविजीको संलग्नता देखियो भने रविजीलाई जुनसुकै बेला सरकारबाट अपदस्थ गरौँ, जेल हालौँ के। त्यसका लागि राजसभा तयार छ नि। यदि रविजीको संलग्नता देखियो भने रविजीले नै भन्नुभएको छ म राजनीतिबाट सन्यास लिन्छु भनेर भनेको छ। किन भन्नुभयो? त्यो सानो बोली होइन नि।
यो त शक्तिको आडमा बोलेको भन्ने कुरा पनि छैन।
त्यसकारण होइन, शक्तिको आडमा होइन। प्रजातन्त्रमा के छ भने जति तपाईँले अधिकार राख्नुहुन्छ त्यति प्रचण्डले पनि राख्ने हो र प्रचण्डले अधिकार राखे जतिको अधिकार मैले भनिहालेँ नि, अयोग्य लडाकु के जसले उपचार पाऊँ भनेर अस्ति सिंहदरबारभित्र गए नि र उनले के भनिन् भन्दाखेरि यदि मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ भने म आत्मदाह गर्छु भनेर भनिन्। तिनले न्याय पाउनुपर्छ के। र रविका बारेमा पनि हाम्रो भनाइ के छ भन्दाखेरि रविमाथि पनि न्याय गर्नुपर्छ यो संसदले। त्यो भनेको रविजीले आफ्ना कुराहरू रोस्टममा उभिएर उप प्रधानमन्त्रीको हैसियतमा त्यो कुरा राख्न पाउनुपर्छ। र अर्को कुरा के छ भने उनले त्यो राखियो भने पनि उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाए भयो नि त। संसदीय छानबिन चाहिँ संसदभित्रै अलरेडी 14वटा छानबिन के अरे 14वटा संसदीय समिति छन्, त्यसमध्येको कृषि सहकारी समितिलाई छानबिन गर्न दियो भने त यो सहकारीकै काण्ड हो त। सहकारीमा यदि रविजीको संलग्नता छ, मुद्दा चलाउनु पर्ने स्थिति छ भने त्यो संसदीय समितिले छानबिन गर्न सक्छ नि त। त्यतातर्फ चाहिँ म गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, नमस्कार, धन्यवाद।